जोरबुङ्लो सुकेपोखरी खण्ड विकास अन्तर्गत तथा सोनादा मुनि मार्गछोप चियाबारी अधीनस्थ रहेको गाउँ फोर पोलमा रहेको 33,000 केभीको बिजुलीको खम्बा कुनै पनि समय भत्किएर जान सक्ने अवस्थामा रहेको छ। यहाँ बिजुलीको चारवटा खम्बा गाडेर 33,000 भोल्टको ट्रान्सफर्म लगाएकोले नै यस ठाउँको नाम फोर पोल भएको हो भन्छन्। हाल यही नै स्थानीय हेमसिंह देवानको घर छेउको उक्त खम्बाको आधारमा भत्किँदै गइरहेको छ। उक्त ढल्न लागेको बिजुलीको पोलको कारण स्थानीय मानिसहरू आतंकित बनेका छन्। उक्त पोलको कारण यस वरिपरिका लगभग 40 परिवार प्रभावित हुने बताउँछन् मानिसहरू। प्राप्त जानकारी अनुसार जोरबुङ्लो सुके खण्डको पहलमा लगभग 11 परिवारले आफ्नो घर छाडेर नजिकैको पाठशालामा अनि अन्य छिमेकीको घरहरूमा आश्रय लिएका छन्। युगौंदेखि अवस्थित उक्त बिजुलीको पोलमाथि आजसम्म विभागले कुनै ताक नराख्नु गम्भीर चिन्ताको विषय हो। जब भयो राति तब बुढी ताती भने झैं जब गाउँघरमा संकट उत्पन्न भयो तब मात्र विभाग तातिनुले पनि विभागीय निष्क्रियता देखाउँछन्। विद्युत विभागले टालटुले व्यवस्था मात्र गर्ने प्रयासले भोलिको दिनमा ठूलै दुर्घटना भए त्यसको जिम्मेवारी को हुने? यसको साथै उक्त धस्किँदै गरेको पोलले स्थानीय सन्तोष देवानको घर आधा झरिसकेको छ भने निर्माण भइरहेको अर्जुन तामाङको घरलाई पनि धेरै क्षति पुगिसकेको छ।
पावर है उस घर के सामने ही है और यहाँ नीचे जो लैंडस्लाइड हुआ है तो थोड़ा ज्यादा हुआ है, इसीलिए जो संबंधित विभाग जो हाइड्रो का जो आदमी लोग आया था यहाँ पर, तो वो कह रहे थे 2-3 दिन लाइन शटडाउन रहेगा, लेकिन वो लोग जाके 2 बजे, कल 2 बजे लाइन चालू कर दिया। और तो फिर लाइन चालू करके जो शॉर्ट हुआ था तो इसमें जान माल का तो कुछ हानि नहीं हुआ, लेकिन खतरे से ऊपर चल रहा है। अभी आदमी लोग घर में नहीं रह रहे, बच्चे लोग स्कूल नहीं जा पा रहे, खाना ठीक से नहीं खा रहे, तो ये सब समस्या हो रही है। इसीलिए जो अभी जो डिपार्टमेंट का आदमी लोग कहते हैं कि लाइन चालू नहीं करेगा, फिर लाइन चालू करेगा, ये सब करने से तो हम लोग को प्रॉब्लम हो रहा है। तो इसीलिए हम लोग यहाँ से कहना चाहते हैं कि जल्दी से जल्द ये जो लाइन है उसको शिफ्टिंग करके दूसरे जगह ले जाने के लिए हम लोग डिपार्टमेंट से हम ये अनुरोध करते हैं।